नमस्ते। रान्डा भनको सेक्रेट पावर किताबको दोस्रो क्रममा छौँ हामी, प्रेमको नियम। यो ब्रह्माण्डमा प्रकृतिको नियम चल्छ। हामी हवाई जहाजमा के कारणले चढ्न डराउँदैनौँ भने हामीलाई थाहा छ जहाजले पनि प्रकृतिको नियम खुरुखुरु मान्छ र त्यो नियम अरूलाई जस्तै जहाजलाई पनि लागू हुन्छ। भौतिकीको नियम सबैलाई लागू भएका कारण हामी जहाजमा उड्न सम्भव भएको हो। भौतिकी नियमले यहाँ मात्र काम गर्दैन, अर्थात् उड्ने र उडाउने कुरामा मात्र यो लागू हुँदैन। विद्युत, गुरुत्वाकर्षण लगायतका संसारमा भएका सबै चिजबिजमा यो लागू हुन्छ अनि यी सबै कुरा प्रेमद्वारा शासित छ भन्ने कुरा पनि तपाईँले बुझ्न जरुरी छ। लगातारको प्रेमपूर्ण सकारात्मक बलले नै तपाईँको जीवन परिवर्तन हुन्छ र यो नियम तपाईँले बुझ्न जरुरी छ, किनभने यही नियम संसारको सबैभन्दा शक्तिशाली नियम हो र यो नियम हो आकर्षणको नियम। महान कुरादेखि लिएर सबैभन्दा सानो मसिनो कुराहरू पनि आकर्षणको नियममा आबद्ध हुन्छन् र यही आकर्षणको नियमले सबै वातावरण अथवा तारागण र ब्रह्माण्ड बेरिएका हुन्छन्। प्रत्येक कण, अणु र परमाणुहरू बाँधिएका हुन्छन्, एकअर्कामा प्रतिबद्ध भएका हुन्छन्। यही बलका कारण, यही आकर्षणको नियमका कारण सूर्यले अन्य ग्रह र उपग्रहहरू तानिरहेको हुन्छ। त्यही भएर यो ब्रह्माण्ड एक ठाउँबाट अर्को ठाउँ जान सकिरहेको छैन र यो अन्तरिक्षको शून्यतामा झुन्डिरहेको छ। आकर्षणको बलका कारणले नै हामी प्रत्येक जीवजन्तु, मानिस, बोट बिरुवा र खनिजहरू पृथ्वीमा अडिन सकेका हौँ। ब्रह्माण्डमा रहेको आकर्षणको नियम जताततै देख्न सकिन्छ। जस्तो कि प्रकृतिमा हामीले हेऱ्यौँ भने फुलहरूले मौरीलाई आकर्षित गरिरहेका हुन्छन्, जराहरूले माटोबाट पौष्टिक तत्त्वहरू आकर्षित गरिरहेका हुन्छन्, प्रत्येक जीवित प्राणीले आफ्ना प्रजातिलाई आकर्षित गरिरहेका हुन्छन्। आकर्षणको बलबाट नै यो संसार चलेको छ र यसको नियममा आकाशमा उड्ने पन्छी, समुद्रमा पौडिने माछा, पृथ्वीमा डुल्ने जनावर मात्र होइन, तिनलाई नेतृत्व गर्ने र समूहमा दौडिने सम्मलाई आकर्षित गरिरहेको हुन्छ। आकर्षणको बलले हाम्रो शरीरका प्रत्येक कोषहरूलाई मजाले तगडा रूपमा नियन्त्रित गरेको हुन्छ। तपाईँको घरमा भएका प्रत्येक चिजबिज, तपाईँ बस्नुहुने फर्निचर, तपाईँको साइकल, मोटरसाइकल, कार मात्र होइन, तपाईँ गुड्ने सडक र पिउन ठिक पारिएको गिलासको पानीसम्मलाई यो आकर्षणको नियमले प्रभावित तुल्याएको छ। आकर्षण एउटा शक्ति हो, बल हो, शक्ति हो। यसले नै तपाईँलाई कुनै कुराप्रति आकर्षित बनाउने काम गर्दछ। यसैका कारण तपाईँ कसैलाई साथी बनाउनुहुन्छ, कुनै समूहमा जोडिनुहुन्छ। प्रेमको आकर्षण बल, प्रेमको आकर्षक बल। उसो भए आकर्षणको बल के हो? आकर्षणको बल नै प्रेमको बल हो। आकर्षण नै प्रेम हो। जब तपाईँ कुनै खानाप्रति आकर्षित हुनुहुन्छ, त्यो पक्कै पनि तपाईँको सबैभन्दा मनपर्ने खाना हुनुपर्छ। त्यो खानाप्रतिको तपाईँको प्रेमले नै तपाईँ त्यसतर्फ आकर्षित हुनुभएको हुन्छ। यदि तपाईँ त्यो खानालाई प्रेम गर्नुहुन्न थियो भने तपाईँ त्यसतर्फ आकर्षित पक्कै हुनुहुने थिएन। सबै खाना आखिर तपाईँका लागि उत्तिकै हो। तपाईँलाई प्रेम के हो र प्रेम के होइन भन्ने थाहा नहुँदा तपाईँका लागि सबै कुरा उत्तिकै बराबर हुन्छ र त्यति बेला तपाईँलाई केही कुराले पनि आकर्षित गर्दैन। यसो हुँदा तपाईँ कुनै व्यक्तिप्रति पनि आकर्षित हुनुहुन्न। कुनै निश्चित सहर, घर, कार, खेल, जागिर, सङ्गीत, लुगा कपडा अथवा कुनै पनि कुराप्रति तपाईँ आकर्षित हुनुहुन्न। किन थाहा छ? किनभने तपाईँ ती कुनै कुराप्रति पनि आकर्षित हुनुहुन्न अथवा प्रेम गर्नुहुन्न। आकर्षणको नियम अथवा प्रेमको नियम यी दुवै एउटै हुन् र यी दुवै उस्तै हुन्। चार्ल्स हेनल, नयाँ दर्शनका लेखक। आकर्षणको नियम भनेको प्रेमको नियम हो र यही सम्पूर्ण नियम हो जसले सबै चिजलाई अनगिन्ती अणुदेखि तारामण्डलसम्मलाई समता र सहिष्णुतामा राख्दछ। यो कुरा सबैमा लागू हुन्छ र सम्पूर्ण ब्रह्माण्डका सबै वस्तुमा लागू हुन्छ। यही नियम हो जसले तपाईँको जीवनलाई चलाइरहेको छ। ब्रह्माण्डीय शब्दमा भन्नुपर्दा आकर्षणको नियमले भन्छ, इच्छाले इच्छालाई आकर्षित गर्दछ। सामान्य भाषामा भन्नुपर्दा तपाईँको जीवन, तपाईँले संसारलाई जे दिनुहुन्छ त्यही बदलामा पाउनुहुन्छ। तपाईले जीवनमा अरूलाई जे दिनुहुन्छ तपाईले अरूबाट पनि त्यही पाउनुहुन्छ। तपाईले अरूलाई जे दिनुहुन्छ आकर्षणको नियम अनुसार त्यही कुरा तपाईले आफूतिर आकर्षित गर्नुहुन्छ। प्रत्येक क्रियाको बराबर र विपरीत प्रतिक्रिया हुन्छ। सर आइज्याक न्युटन, गणितज्ञ तथा भौतिक वैज्ञानिक। दिने कार्यले लिने कार्यको सिर्जना गर्दछ अनि तपाईले पाएको परिणाम जहिले पनि तपाईले दिएको परिणामसँग बराबर हुन्छ। तपाईले जीवनमा जे कुरा दिनुहुन्छ त्यो कुरा तपाईलाई फर्कनै पर्छ। यही ब्रह्माण्डको गणित र भौतिक विज्ञान हो। तपाईले सकारात्मकता दिनुहोस्, तपाईले सकारात्मकता फिर्ता पाउनुहुन्छ। तपाई नकारात्मकता दिनुहोस्, तपाईले नकारात्मकता नै फिर्ता पाउनुहुनेछ। सकारात्मकता दिनुहोस् र सम्पूर्ण सकारात्मक र राम्रा कुराले भरिपूर्ण जीवन फिर्ता पाउनुहोस्। तपाईले नकारात्मकता दिनुहोस् र तपाईले नकारात्मकताले भरिपूर्ण भएको जीवन फिर्ता पाउनुहुन्छ। र तपाईले कसरी सकारात्मकता र नकारात्मकता दिनुहुन्छ त? तपाईको सोच र भावनाद्वारा नै यो प्रवाहित गरिरहनु भएको हुन्छ। जुनसुकै क्षण पनि तपाईले या त सकारात्मक कुरा सोचिरहनु भएको हुन्छ या नकारात्मक कुरा सोचिरहनु भएको हुन्छ र ती कुराहरू चाहे सकारात्मक हुन् या नकारात्मक, तिनैका आधारमा तपाईले जीवनमा के कुरा फिर्ता पाउनुहुन्छ भन्ने कुराको निर्णय हुन्छ। तपाईले सोचेको र महसुस गरेको कुरा व्यक्त गरे बापत तपाईले सम्पूर्ण मानिस, समय र घटनाहरू तपाईको जीवनको प्रत्येक क्षण बनाइरहेको हुन्छ अथवा बिगारिरहेको हुन्छ। यसको अर्थ तपाईले ती सबै कुराहरू आकर्षित गरिरहनु भएको हुन्छ। जीवनका हरेक कुरा र घटनाहरू तपाईका अघिल्तिर स्वत र अकस्मात प्रकट हुँदैनन्। तपाईले पाउने सबै कुरा तपाईले दिनुभएका कैयौं कुराहरूमा निर्भर रहेका हुन्छन्। देऊ त तिमीलाई दिइनेछ, दिइएका हरेक कुराको मापन गरी तिमीलाई फिर्ता गरिनेछ। जीसस क्राइस्ट, ईसाई मतका संस्थापक। तपाईले जे दिनुहुन्छ तपाईले त्यही पाउनुहुन्छ। घर सरिरहेको साथीलाई तपाई घर सर्न सहयोग गर्नुहोस्, त्यही सहयोग तपाई आफू घर सर्ने बेलामा पाउनुहुनेछ। नत्र भने त्यस्तै सहयोग तपाईले तीव्रताका साथ पाउनुहुनेछ, यो कुरा पक्का छ। परिवारका एक सदस्यमाथि तपाई रिस पोख्नुहोस्, तपाईलाई त्यही रिस कुनै न कुनै रूपमा आइपर्नेछ। तपाईले आफ्नो सोच र अनुभवद्वारा आफ्नो जीवनको रचना गर्नुहुन्छ। तपाई जे सोच्नुहुन्छ र अनुभव गर्नुहुन्छ त्यही तपाईमाथि आइपर्छ र तिनै सम्पूर्ण कुराहरू तपाईको जीवनमा भोग्नुपर्ने हुन्छ। यदि तपाई आजको मेरो दिन साह्रै गाह्रो र तनावपूर्ण बन्ला जस्तो छ भन्ने सोच्नु र महसुस गर्नुभयो भने तपाईले आफ्ना वरिपरि सबै मानिस, क्षण र घटनाहरूलाई आकर्षित गर्नुहुन्छ, जसले तपाईको दिन गाह्रो र तनावपूर्ण बनाइदिन्छन्। यदि तपाईले मेरो जीवन मेरा लागि साँच्चीकै राम्रो छ भन्ने सोच्नुभयो भने र महसुस गर्नुभयो भने तपाईले त्यस्तै मानिस, घटना र क्षणहरूलाई आकर्षित गर्नुहुन्छ, जसले तपाईको जीवनलाई साँच्चै नै राम्रो बनाइदिन्छन्। तपाई चुम्बक हो। आकर्षणको नियमले तपाईले दिए अनुरूपको प्रत्येक कुराहरू तपाईलाई नछुटाइकन दिइरहेको छ। तपाईले सम्पत्ति, स्वास्थ्य, सम्बन्ध, तपाईको काम र प्रत्येक घटना र जीवनका अनुभूतिहरू तपाईले दिनुभएका अनुभव र सोचहरूद्वारा चुम्बकीय रूपमा आकर्षित गरी पाइरहनु भएको हुन्छ। पैसाका बारेमा सकारात्मक सोच र अनुभव महसुस दिनुहोस् र तपाईले सकारात्मक अवसर, मानिस र घटनाहरूलाई चुम्बकीय ढङ्गले तान्नुहुन्छ, जसले तपाईलाई धेरै पैसा दिलाउन सक्छ। पैसाका बारेमा नकारात्मक सोच र अनुभव दिनुहोस् र तपाईले नकारात्मक मानिस, घटना र अवसरहरूलाई चुम्बकीय ढङ्गले आकर्षित गर्नुहुन्छ, जसले तपाईलाई कंगाल बनाइदिन्छन्। मानवताले सचेत रूपमा प्रेमको नियमलाई पछ्याउँछन् वा पछ्याउँदैनन् भन्ने कुरा मलाई थाहा छैन। यस कुराले मलाई अल्मल्याउनु हुँदैन। यो नियमले गुरुत्वाकर्षणको नियमले कार्य गरे जस्तै कार्य गर्दछ। यसलाई हामी चाहे स्वीकार गरौँ या नगरौँ। महात्मा गान्धी, भारतीय राजनेता। तपाईले सोच्ने र अनुभव गर्ने बित्तिकै आकर्षणको नियमले तपाईलाई प्रतिक्रिया दिन थाल्छ। तपाईको सोच गलत छ या सही छ भन्ने कुराको कुनै मतलब हुँदैन। तपाईले जे दिनुहुन्छ त्यही आफसे आफ ध्वनिको प्रतिध्वनि चाहिँ तपाईतर्फ फर्कन्छ। यसको अर्थ के भने तपाईले आफ्नो विचार परिवर्तन गर्न सक्नुहुन्छ। सकारात्मक विचार, सोच र अनुभव दिनुहोस् र तपाईले आफ्नो सम्पूर्ण जीवनलाई नै परिवर्तन गर्नुहुनेछ। धन्यवाद। बाँकी अर्को पटक।